ट्विट गर्नुभएको छ, म कानुन मान्दिनँ भन्नुभएको छ। उहाँ कानुनी राज्यमा हुनुहुन्छ तर उहाँले कानुन मान्दैन, किनभने नेपालको भूमि चाहिँ विदेशले धेरै मिच्यो, विदेशीले धेरै चलायो, त्यो हिसाबले चाहिँ म कानुन मान्दिनँ भन्नुभएको छ। उहाँको अभिव्यक्तिप्रति तपाईँको धारणा के छ?
एउटा गलत अभिव्यक्ति हो, हैन। जुन संविधान अन्तर्गत, जुन कानुन अन्तर्गत हामी आज ठाउँमा पुगेछौँ, उहाँ महानगरको मेयर हुनुहुन्छ, यसरी बोल्नुहुन्छ भने यो गलत कुरा हो। उहाँले आफ्नो बोलीमा परिवर्तन गर्नुपर्छ, सच्याउनुपर्छ र हामीले सबै कानुनको पालन गर्नुपर्छ, नियमको पालन गर्नुपर्छ, हामीले संविधान तहत हामीले हिँड्नुपर्छ।
संविधानको तहबाट हिँड्नुपर्छ भने उहाँ जस्तो सजाय पनि भोग्न तयार, तर म कानुन मान्दिनँ, देशभन्दा माथि अदालतले चाहिँ राजनीति गरेर चाहिँ यो फैसला गर्यो भने के अदालतले साँच्चीको राजनीति हिसाबले फैसला गर्छ?
निश्चित रूपमा अब उहाँले चाहिँ कानुन मान्नुहुन्न भने अब पहिला कानुन नमानेर देखाउनु पर्यो। त्यो देखाउनु परेकोमा यो कानुन मानेन, त्यसपछि कानुनले आफ्नो काम देखाउँछ, त्यसपछि कानुनको काम सुरु हुन्छ, होइन। पहिला।